तस्करी जाँचबुझ आयोग प्रतिवेदन कार्यान्वयनमा लैजाने सरकारको निर्णय। सीआईबी प्रमुख बज्राचार्यको सरूवा, बज्राचार्यको ठाउँमा श्याम ज्ञवालीलाई पठाउने निर्णय। आन्दोलनरत लघुवित्त पीडित र सरकारबीच छ बुँदे सम्झौता। सम्झौता पत्रमा लघुवित्त वित्तीय संस्थाको नियमन तथा सुधारका लागि कार्यदल गठन गर्ने लगायतका बुँदा। र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा संसदमा नाराबाजी। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने अडान। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनलाई अध्ययन गरी प्रक्रियामा अगाडि लैजाने भएको छ। शुक्रबार बेलुका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आयोगको प्रतिवेदनलाई गम्भीर अध्ययन गरी प्रक्रियामा अगाडि लैजाने निर्णय गरेको हो। बैठकले सुन तस्करी प्रकरणमा कारबाही सिफारिस भएकी केन्द्रीय अनुसन्धान ब्युरोकी प्रमुख किरण बज्राचार्यको सरूवा गर्ने पनि निर्णय गरेको छ। बज्राचार्यलाई प्रहरी प्रधान कार्यालय कार्य विभागमा सरूवा गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँले प्रहरी प्रधान कार्यालय कार्य विभाग प्रमुख रहेका श्याम ज्ञवालीलाई सीआईबी पठाउने निर्णय भएको पनि जानकारी दिनुभयो। यस्तै उहाँले जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनपछि आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउने पनि स्पष्ट पार्नुभयो।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जुन हामीले जाँचबुझ आयोग बनाएका थियौँ, त्यसले 2080 चैत्र 1 गते माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनको लागि प्रक्रियामा लैजाने भन्ने क्याबिनेटले निर्णय गरेको छ। त्यसै गरेर हाम्रा देहायका प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने पनि निर्णय गरेको छ। श्री श्यामलाल ज्ञवालीलाई नेपाल प्रहरी प्रधान कार्यालयबाट कार्य विभागबाट केन्द्रीय अनुसन्धान ब्युरोमा र श्री किरण बज्राचार्यलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरीको कार्यालय कार्य विभागमा सरुवा गर्ने निर्णय गर्छ। दुईटा निर्णय गरेर आज क्याबिनेटको बैठक सम्पन्न भएको छ। न यसमा अब यो पहिलो कुरा त यो प्रतिवेदन अध्ययन गर्नु पर्यो। हिजो मात्रै हाम्रो जाँचबुझ समिति जाँचबुझ आयोगले गृहमन्त्रीलाई बुझायो, आज गृहमन्त्रीले प्रधानमन्त्रीलाई बुझाउनु हो र यसको गम्भीरतालाई ख्याल गरेर आजको आजै केही घन्टा प्राप्त भएको छ प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझ्नुभएको र आजै यो क्याबिनेट बैठक बसेर यो निर्णय गरिएको छ। र यसमा प्रधानमन्त्रीज्यू लगायत सिङ्गो सरकारको एउटा स्पष्ट धारणा के हो भने दोषी कोही पनि छुट्नुहुन्न, निर्दोष कोही पनि पर्नुहुन्न भन्ने सुरुदेखिकै सरकारको स्ट्यान्ड छ। त्यो स्ट्यान्डमा को व्यक्ति कसो व्यक्ति भन्ने कुरा रहेन। अब यसमा दोषी ठहर भइसकेपछि प्रमाणले पुगेपछि जोसुकै पनि कारवाहीको दायरामा आउने कुरा त स्वाभाविक भइहाल्यो।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 5.5 महिना लगाएर गरेका अध्ययन प्रतिवेदन बिहिबार उपप्रधान एवं गृहमन्त्रीलाई बुझाएको थियो भने गृहमन्त्री लामिछानेले आजै उक्त प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउनु भएको थियो। उक्त प्रतिवेदनमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रुटिपूर्ण अनुसन्धान गरेको र सुनमा संलग्नहरूसँग नेक्सस देखिएको आरोपसहित सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्य, अनुसन्धान समितिका संयोजक प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा, प्रहरी उपरीक्षक डीएसपी दोय दुर्गा दाहाल र रुगम कुँवरलाई पनि कारवाही गर्न सिफारिस गरिएको छ। उनीहरूले सुन तस्करीका मुख्य अभियुक्त मध्येका एक जीवन चलाउनेलाई बयान लिएर पनि भगाएको समेत आरोप छ। आयोगले कारवाही गर्न सिफारिस गरेपछि डीएसपी दोय कुँवर र दाहाललाई आज नै प्रहरी प्रधान कार्यालयमा तानिएका छन्। यस्तै आयोगले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा, वाल्डो क्यासिनोको अकाउन्ट हेर्ने हङकङका नागरिक टेरेन्स विमानस्थल भन्सार कार्यालयका अधिकृत विष्णु पौडेलका चालक अविनाश रावत, प्लाटिनम कलेजका प्रमुख कार्यकारी अधिकृत जीवन गुरुङसहित 7 जनालाई मुद्दा चलाउन सिफारिस पनि गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लामिछानेले प्रतिवेदनलाई टेकेर आवश्यक कारवाही अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो।
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ। यो त्यतिखेर बनेको एउटा आयोग हो। त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। कहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
यता आयोगले जीवन चलाउने र मन्जिल श्रेष्ठलाई पनि मुद्दा चलाउन सिफारिस गरेको छ। यस्तै राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक झलकराम अधिकारी, सरकारी वकिल कार्यालय काठमाडौँका उपन्यायाधिवक्ता वासुदेव शर्मा र जनक घिमिरे, पूर्व आइजिपी धीरज प्रताप सिंह र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका साझेदार एवं साथी सुबु केसीलाई पनि कारबाहीको सिफारिस गरेको छ। तस्कर नाइके जीवन चलाउनेले पूर्व आइजिपी तथा एमाले नेता खनालको समेत संलग्न रहेको भन्दै बयान दिएपछि बयान कागज समेत च्यातिएको विषय पनि प्रतिवेदनमा उल्लेख छ। यता शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 138 किलो सुन तस्करी गरेको आरोपमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका तत्कालीन सल्लाहकार वैदेशिक मामिला विज्ञ जीवन कुमार गुरुङ विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। उनलाई 1 अर्ब 40 करोड 55 लाख 30 हजार रुपियाँ बिगो बमोजिम जरिवाना र 5 वर्ष कैद सजायको माग दावी गरिएको छ। आन्दोलनरत लघुवित्त पीडित र सरकारबीच 6 बुँदे सम्झौता भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा बसेको वार्तापछि आन्दोलनरत लघुवित्त पीडित र सरकारबीच 6 बुँदे सम्झौता भएको हो। सहमति पत्रमा मन्त्रालयका वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा प्रमुख एवं सरकारी वार्ता टोलीका संयोजक नारायण प्रसाद रिसाल र आन्दोलनरत पक्षको तर्फबाट केन्द्रीय अध्यक्ष पुनराम मणिरामले हस्ताक्षर गर्नुभयो। लघुवित्त पीडित र सरकारबीच भएको सम्झौता अनुसार तोकिएको कर्जा सीमाभन्दा बढी सामूहिक कर्जा दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन र यसको उल्लङ्घन गर्ने वा गरेको संस्थाहरूलाई कानुन बमोजिम हदैसम्मको कारवाही गर्ने, एकजना ऋणीले एकभन्दा बढी लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन र दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने, कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचनाको सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थालाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने, कर्जा मिनाहा लगायतका विषयलाई स्थलगत अध्ययन गरी समाधानका विकल्पसहित काम सुरु गरेको 60 दिनभित्र प्रतिवेदन पेश गर्न सम्बन्धित क्षेत्रका विज्ञ र आन्दोलनरत पक्षका 3 जना प्रतिनिधि समेतको सहभागितामा कार्यदल गठन गर्ने लगायतका छन्। कार्यदलको प्रतिवेदन सिफारिसका आधारमा लघुवित्त वित्तीय संस्थाको नियमन तथा सुधारका लागि आवश्यक नीतिगत तथा कानुनी सुधारका प्रक्रिया अघि बढाउने सम्झौता पत्रमा उल्लेख छ।
विगतमा हैन अब विभिन्न कारणले लघुवित्तबाट ऋण लिएका ऋणीहरू उहाँहरूको माग चाहिँ कस्तो थियो भने जस्तै अब कोभिडको कारणले, अब 2072 को महाभूकम्पको कारणले अथवा चाहिँ नाकाबन्दी लगायतका विभिन्न चाहिँ कारणले गर्दाखेरि लघुवित्तबाट ऋण लिएका व्यक्तिहरू चाहिँ ऋण तिर्नै नसक्ने अवस्थामा पुगेको। त्यस्तै कतिपय चाहिँ लघुवित्त संस्थाहरूबाटै चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्कको निर्देशन र कार्यविधि विपरीत काम भए भन्ने पनि उहाँहरूले आरोप लगाउनु भएको छ। त्यो कारणले गर्दाखेरि ऋण तिर्नै नसक्ने अब वर्गहरू पनि छन् अनि ती कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने र उहाँहरूले माग राखिसकेपछि त्यो विषय भनेको अलिकति अध्ययन नगरिकन खासमा त्यसमा कस्ता समस्या छन्, कति ऋणीहरू त्यस्तो अवस्थामा हुनुहुन्छ र चाहिँ उहाँहरूको लागि के गर्न सकिन्छ भन्ने अहिले ठोस निष्कर्षमा पुग्नको लागि ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने र दीर्घकालीन रूपमा समाधान गर्नको लागि एउटा कार्यदल गठन गर्ने, उच्चस्तरीय कार्यदल गठन गर्ने भन्ने चाहिँ हामी सहमतिमा पुग्यौँ र चाहिँ त्यो कार्यदलमा चाहिँ आन्दोलनरत पक्ष जो लघुवित्तबाट पीडित भएका छौँ भन्नुभएको छ, पीडित पक्षको तर्फबाट पनि चाहिँ अब प्रतिनिधिहरू रहने र सरकारी पक्षको पनि प्रतिनिधि रहने गरी त्यो कार्यदल गठन गर्ने र त्यो कार्यदलले चाहिँ अब अहिले हामीले 60 दिनभित्रमा काम सम्पन्न गर्ने भनेर चाहिँ भनेका छौँ र त्यो प्रतिवेदनको आधारमा थप सुधारका कामहरू अगाडि बढाउने भनेर चाहिँ सहमति भएको छ।
यो सँगै लघुवित्त पीडित आन्दोलन हालका लागि स्थगित भएको छ। लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने सम्मका माग राखी आन्दोलनमा रहेका ऋणीहरूसँग वार्ता गर्न अर्थमन्त्री वर्षमान पुनले बुधबार मात्र समिति गठन गर्नुभएको थियो।
आज विश्व उपभोक्ता अधिकार दिवस विभिन्न कार्यक्रम गरी विश्वभरि मनाएको छ। हरेक वर्ष मार्च 15लाई विश्व उपभोक्ता अधिकार दिवसको रूपमा मनाउने गरिन्छ। सन् 1962मा आजकै दिन अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीले उपभोक्ता अधिकारको बारेमा अमेरिकी काङ्ग्रेसको सभामा बोलेको दिनको सम्झनामा यो दिवस मनाउँदै आएको छ। तत्कालीन अवस्थादेखि अहिलेसम्म हरेक नागरिकले आफ्नो उपभोग अधिकारको बारेमा चुनौती खेप्दै आउनु परेको छ। यसै अवसरमा शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले बजारमा सुशासन नआएसम्म देशमा सुशासन आउन नसक्ने जिकिर गर्नुभयो। सभापति खानले मुलुकमा उत्पादन वृद्धि, वितरण गरी उपभोक्ता माझ पुर्याउने कुरालाई सरकारले नियमन गर्न सक्यो भने मात्रै बजार सुरक्षित, नियमित र असल हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले उपभोक्ता र उपभोग्य वस्तु सम्बन्धी भएका नियम कानुनहरू समयमा नै कार्यान्वयन र संशोधन गरे मात्रै कानुनी राज्यको जनतामा आभास हुने भन्दै सरकारले गुणस्तरहीन वस्तु उत्पादन र व्यापार गर्नेलाई नियमन गर्न खुट्टा कमाउन नहुने उल्लेख समेत गर्नुभयो।
तीन किसिमका कुराहरू आइरहेछन्। एउटा उत्पादन गर्नु आवश्यक छ, त्यस पछाडि त्यसलाई वितरण गर्नु राम्रो कुरा हो, त्यस पछाडि त्यसलाई उपभोग गर्नु तेस्रो कुरा हो। यो तीनवटै कुरालाई हामीले यदि नियमन गर्न सक्यौँ भने वास्तवमै बजार सुरक्षित हुन्छ, बजार नियमित हुन्छ, बजार असल हुन्छ। राज्य चाहिँ यस विषयमा निरही हुनु हुँदैन, राज्य यस विषयमा कमजोर बन्नु हुँदैन, बाल प्रवृत्ति देखाउनु हुँदैन। जब राज्य बाल प्रवृत्ति देखाउँछ तब यस्ता घटनाहरू उपभोग्य सेवा र वस्तुमा गुणस्तरहीनता आउनु स्वाभाविक हुन्छ। राज्य निर्मम भएपछि मात्र यहाँ हामीले एउटा सुशासन कायम गर्न सक्छौँ र एउटा नियमनकारी बाध्यकारी काम गर्न सक्छौँ। यसबाट मात्र न्याय दिन सक्छौँ भन्ने कुरा मलाई लागिरहेको छ। यसमा भएका नियमहरू, भएका कानुनहरू समयमा लागू गर्नुपर्ने, समयमा संशोधन गर्नुपर्ने र समयमा त्यसको अनुभूति जनतालाई दिलाउनु पर्ने, त्यस पछाडि मात्र कानुनी राज्यको चाहिँ एउटा आभास जनतामा हुन्छ।
कार्यक्रममा मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले स्वच्छ र प्रतिस्पर्धी बजार अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले निजी क्षेत्र सबल नभएसम्म गुणस्तरीय वस्तु उत्पादन गर्न नसक्ने पनि बताउनुभयो। राष्ट्रिय योजना आयोगका 4 जना सदस्यले राजीनामा दिएका छन्। सत्ता गठबन्धन परिवर्तन भएसँगै राष्ट्रिय योजना आयोगमा अघिल्लो गठबन्धनमा सहभागी दलबाट सिफारिस भई आएका 4 जना सदस्यहरूले राजीनामा दिएका हुन्। यसरी राजीनामा दिनेमा doctor Prabhu Budhathoki, doctor RP Bichha, doctor Anita Shah Dhungana र डाक्टर जयकान्त राउत छन्। उनीहरू नेपाली काङ्ग्रेस सहितको अघिल्लो गठबन्धनमा सरकारको सिफारिसमा आयोगको सदस्यमा नियुक्त भएका थिए। आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ भने नेकपा माओवादी केन्द्रका निकट हुन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै संसदमा नाराबाजी गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेलाई राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिएसँगै काङ्ग्रेस सांसदहरूले संसदको बेल घेराउ गर्दै नाराबाजी गरेका हुन्। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने काङ्ग्रेसको अडान छ। काङ्ग्रेसको अडानपछि सभामुख घिमिरेले अर्को बैठक यही चैत्र 4 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, आजको कार्यसूचीको बाँकी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। अब यो बैठक 2080 साल चैत्र 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
यसअघिको पहिलो बैठकमा पनि सभामुख घिमिरेले उक्त प्रस्ताव पेश गर्न गृहमन्त्री लामिछानेलाई समय दिएसँगै कांग्रेसका सांसदहरू उभिएर विरोध जनाएका थिए। सो क्रममा कांग्रेस सांसद राजेन्द्र केसीले गृहमन्त्री लामिछाने सहकारी पीडक भएको भन्दै गृहमन्त्री माथिको प्रश्नका बारेमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभएको थियो।
यो अत्यन्तै ठुलो कुरा हो, यसलाई सामान्य रूपमा नहेर्नुहोस् सभामुख महोदय। जसले यो मुलुकको गृहमन्त्री सम्हालेको छ त्यही मान्छे पीडक हो, जो सहकारीसँग सम्बन्ध हुनुहुन्थ्यो। उहाँ हिजो यो स्वर्णलक्ष्मीको एमडी हुनुहुन्थ्यो। उहाँले 46 लाख रुपियाँ बराबरको चाहिँ यो गाडी कर्जा लिनुभएको थियो। आज त्यही व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ। हुनसक्छ उहाँले नलिएको पनि होस्, हुनसक्छ उहाँ पीडक नभएको पनि होस्, हुनसक्छ उहाँले राम्रो काम गरेको होस्, तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनेसम्म नेपाली कङ्ग्रेस एउटा प्रतिपक्ष, एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ, जबसम्म सभामुखले रुलिङ गर्नुहुन्न।
त्यसपछि सभामुखले आसन ग्रहणका लागि कांग्रेस सांसदहरूलाई आग्रह गर्दा पनि सांसदहरूले विरोध जारी राखेका थिए। त्यसपछि नियमापत्ति गर्दै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सभालाई अगाडि बढाउने सांसदहरूको पनि दायित्व भएको भन्दै सभा सञ्चालन गर्न दिन आग्रह गर्नुभएको थियो। प्रतिपक्षी दलले विरोध कायमै राखेपछि बैठक 15 मिनेटका लागि स्थगित भएको सभामुखले घोषणा गर्नुभयो। यसअघि बैठकको सुरुमै पनि कांग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्रीमाथि विभिन्न प्रश्नहरू उठेको भन्दै नैतिकताको आधारमा राजीनामा दिन माग गर्नुभएको थियो। उहाँले लामिछाने आफूमाथि प्रश्न बोकेर गृहमन्त्री हुन नहुने बताउँदै प्रधानमन्त्रीले पनि प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु नहुने समेत जिकिर गर्नुभएको थियो।
अहिलेको गृहमन्त्रीले विगतमा प्रश्न गर्ने पेसा अपनाउनु भएको थियो। उहाँ प्रश्न गर्ने पेसाबाट आउनुभएको। राजनीतिमा प्रश्न गर्न मात्रै पाउनुपर्छ, आफ्ना विरुद्ध प्रश्नहरू उठाउन मिल्दैन, प्रश्नहरूलाई निषेध गर्न पाउनुपर्छ भन्न मिल्दैन। आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
नेपाली कांग्रेसका सांसद पौडेलले गृहमन्त्रीकै मातहतमा रहेको प्रहरीले सुन प्रकरणमा राजनीतिक मान्छेलाई छानबिनको दायरामा ल्याउन नसकेको भन्दै गृहमन्त्रीमाथि पनि प्रश्न समेत उठाउनु भएको थियो। यता बैठकको शून्य र विशेष समयमा बोल्ने कांग्रेसका अधिकांश सांसदहरूले पनि सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम जोडिएको भन्दै राजीनामाको माग गरेका थिए। यस्तै सुन तस्करीमा मुछिएका व्यक्तिहरू सरकारमा रहेको भन्दै अर्थमन्त्री वर्षमान पुनको समेत राजीनामा माग गरेका थिए। सांसदहरूले विवादित विषयमा मन्त्रीहरूले सदनलाई स्पष्ट पार्नुपर्ने माग समेत गरेका थिए।
माननीय सम्माननीय सभामुख महोदय, आज सहकारीबाट ठगिएका पीडितहरू आन्दोलनमा हुनुहुन्छ र सरकार सहकारीबाट ठगी एवं सुन तस्करीमा मुछिएका व्यक्तिहरू सरकारमा हुनुहुन्छ। म सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब राजीनामा दिन माग गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, चुनाव अगाडिदेखि नै 5 वर्षको लागि बनेको गठबन्धन यति छिट्टै कसरी भत्क्यो भनेर सारा 3 करोड जनताहरू देश विदेशबाट निहाल्दै थिए।
बल्ल आज आएर विभिन्न सञ्चार मार्फत थाहा भयो सुनकाण्ड, सहकारी काण्डका मन्त्रीहरूको नाम मिडियाबाट कसरी मेटाउने भन्ने बारेमा पो गठबन्धन भएको रहेछ। यी मन्त्रीहरूले यो सदनलाई स्पष्ट जानकारी गराउन पर्ने कि नपर्ने, म स्पष्ट प्रश्न गर्न सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
जुन व्यक्ति सहकारी रकम अपचलन गरेको विषयमा अनुसन्धानको दायरामा हुनुहुन्छ, त्यही व्यक्तिलाई अनुसन्धान गर्ने मन्त्रालयको बागडोर सम्हाल्न दिएको देख्दा वर्तमान सरकारले दुधको साक्षी बिरालो राख्नुले पनि एकातिर गम्भीर नैतिक प्रश्न खडा गरेको छ भने अर्कोतर्फ अनुसन्धान प्रभावित हुने सम्भावना बढेको छ। यस्ता घटनाहरूले ती आन्दोलनरत बचतकर्ताले न्याय पाउलान् त? नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु।
बैठकमा सांसदहरूले ब्याङ्कहरूले ऋण लगानी गरे बापत चर्को ब्याज असुली गरिरहेको भन्दै यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराएका थिए। यस्तै बालकुमारी घटनाको छानबिन प्रतिवेदन संसदमा पेश गर्नुपर्ने लगायतका समसामयिक विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाका सांसदहरूले प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन नगरेको भन्दै सङ्घीय सरकारको चर्को आलोचना गरेका छन्। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको प्रादेशिक सरोकार समयमा बोल्दै सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू सहज ढङ्गले अघि बढ्ने गरी आगामी आर्थिक वर्षको बजेटको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। उनीहरूले मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशपछि परेकाले ती प्रदेशहरूलाई अघि बढाउने कुरामा आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनुपर्ने तर्क समेत गरेका छन्। सांसदहरूले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासमा पनि आवश्यक बजेटको व्यवस्था गर्नुपर्नेमा समेत जोड दिएका छन्।
सम्माननीय अध्यक्षज्यू, सबै माननीय सदस्यज्यूहरू, सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गरेको हुनाले यो हिजो पनि पछाडि पारिएको प्रदेश हो र आज त्यो प्रदेशमा तमाम पर्यटक, धार्मिक र धेरै कुराहरूले सम्पन्न प्रदेश छ। तर हाम्रो राष्ट्रिय नीति भन्दाखेरि त्यो प्रदेशमा हेर्ने दृष्टिकोण चाहिँ अलि भिन्न छ।
विगत नेकपाको सरकारले थालनी गरेका योजनाहरू आधा र अधुरा छन्। स्वास्थ्य केन्द्रको स्थापना र व्यवस्थापन र सञ्चालनको विषयमा, सदरमुकाम जोड्ने सडक सञ्जालको विषयमा, रेल मार्ग सञ्चालन र व्यवस्थापनको विषयमा र राष्ट्रिय गौरवका आयोजनाहरूलाई सुचारू गराउने गरी नीति र कार्यक्रम बजेटमा व्यवस्था गर्न आवश्यक छ। मध्य पहाडी लोकमार्ग, पुष्पलाल मदन भण्डारी लोकमार्गको आसपासमा रहेकामा र आसपासमा सहरीकरण गर्ने, मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूर पश्चिम प्रदेशको भौतिक विकासलाई विशेष प्राथमिकता राख्नका लागि आग्रह गर्दछु।
नेपाल सरकारले अब बजेट सिद्धान्त र प्राथमिकतामाथि पनि हामी छलफल गरिराखेका छौँ। बजेट बनाउने क्रममा पनि हामी छौँ। अब बजेट बनाउँदाखेरि चाहिँ पर्यटकीय पूर्वाधार जस्तै सोलुसम्म हामी जाने सहज बाटो, पर्यटकीय गन्तव्यको रूपमा पर्वतारोहणको लागि र दृश्य अवलोकनको लागि चाहिँ जान सक्ने बाटाहरू चाहिँ हामीले सहज बनाइदिने, घुर्मी कटारी हुँदै सोलु ओखलढुङ्गासम्म, सोलु हुँदै ओखलढुङ्गाको चाहिँ बाटो हुँदै जान्छ, सोलु नाम्चे बजार र सगरमाथाको चाहिँ फेदीसम्म चाहिँ हामीले सहज ढङ्गले जान सकियो भने त्यहाँका धार्मिक पर्यटकीय तीर्थस्थलहरूलाई व्यवस्थित गर्ने, औद्योगिक क्षेत्रको रूपमा चाहिँ रहेका उदयपुरको सिमेन्ट, जुट मिल, विराटनगरको चिनी मिल लगायतका।
बैठकमा राष्ट्रिय सभा सदस्यहरूले मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउन सरकारले कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकासमा जोड दिनुपर्ने पनि बताएका छन्। यस्तै ऊर्जा क्षेत्रको विकासका लागि तत्काल बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन, विगतमा अरुण तेस्रो जलविद्युत आयोजनाको काम अघि नबढाउँदा मुलुकको अर्थतन्त्र ऋणात्मक अवस्थामा रहन गएको उल्लेख गर्दै यसको सुधारका लागि ऊर्जा क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने, सिँचाइको आवश्यक व्यवस्था गरेर सरकारले मुलुकलाई निर्यातलाई समेत पुग्ने गरी अनाजको उत्पादन बढाउनु पर्ने आवश्यकता समेत औँलाएका छन्।
निर्यात बढाउने अहिलेको अवस्थामा जलस्रोत सिवा अरू छ जस्तो मलाई लाग्दैन। यो निश्चय नै हाम्रो अर्थतन्त्रमा कहीँ न कहीँ कमी कमजोरीहरू भए जसले गर्दाखेरि यो परिस्थिति हुन पुगेको छ। अपर अरुण, लोवर अरुण र मध्य अरुणबाट हामीले 11,000 मेगावाट 2007मै हामी पाइसकेका हुन्थ्यौँ। देशले धेरै फड्को मारिसकेका हुन्थ्यो, तर त्यो अरुण तेस्रो विभिन्न कारणले त्यो अरू त्यसलाई हामीले बन्न दिएनौँ, जसका कारण हामीले धेरै विकासको क्रममा चाहिँ हाम्रा कमजोरीहरू भए। त्यस्तै अर्को धेरैभन्दा धेरै गाउँमा बस्ने मानिसहरू तपाईँको अहिले पनि कृषिमा आधारित छन्, तर कृषिमा आधारित त छन् तर त्यसको सिँचाइ छैन। सिँचाइ के गर्ने, सिँचाइका लागि के गर्न सकिन्छ? हामीले सिँचाइमा सोचेनौँ, हामीले कृषिको बारेमा प्रायोरिटीमा राख्दै राखेनौँ, हामीले कृषिलाई चाहिँ व्यवसायीकरण गर्ने कोसिसै गरेनौँ, जसले गर्दाखेरि आज हाम्रो यो अवस्था भएको छ।
राष्ट्रिय सभा सदस्यहरूले सरकारले मुलुकको आर्थिक क्षेत्रको विकासमा निजी क्षेत्रलाई सहभागी गराएर लैजान पहल गर्नुपर्ने पनि बताएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुन तस्करी जाँचबुझ आयोग प्रतिवेदन कार्यान्वयनमा लैजाने सरकारको निर्णय, सीआईबी प्रमुख बज्राचार्यको सरूवा, बज्राचार्यको ठाउँमा श्याम ज्ञवालीलाई पठाउने निर्णय। आन्दोलनरत लघुवित्त पीडित र सरकारबीच 6 बुँदे सम्झौता, सम्झौता पत्रमा लघुवित्त वित्तीय संस्थाको नियमन तथा सुधारका लागि कार्यदल गठन गर्ने लगायतका बुँदा। र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा संसदमा नाराबाजी, प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने अडान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।